यात्रा सुरु भयो हैन। यहाँबाट अब ताबुकको यात्रा सुरु भयो। आजको कहाँसम्म पुग्छ अनि त्यहाँबाट हेरौँ गाइज हैन। अहिले अब नो एन्ट्री भएको भएर अलि हतार हतार पनि छौँ। यो सिटीमा 9:12 छिर्नुपर्ने, अहिले ठ्याक्कै भन्नुपर्दाखेरि 10:30 भएछ। अब 12 बजीभित्रमा निस्किनुपर्छ सिटीबाट। त्यो भएर अहिले गाइस सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् है। अब यस्तै छ भ्लग, ट्रकिङ भ्लग यस्तै छ है। यसलाई फेरि लाज छैन हेर्नु नि, लाज बचेका हो क्या, चकमा दिइरह्यो। उताको इसारा बालेर लास्टमा यता पो आइदिरह्यो। भोलि ताबुक कति बजी पुग्दो रहेछ हेरौँ होइन। अब त्यसपछि थाहा हुन्छ कति घन्टामा पुग्दो रहेछ भन्ने कुरा हेरौँ। तर मलाई चाहिँ प्रायः म्याक्सिमम् दुई दिन लागिरहेको हुन्छ होइन ताबुक पुग्नलाई मात्रै। अब हेरौँ न, योपालि अलि अबेला निस्केको छु। जहाँसम्म मलाई लाग्छ भोलि बेलुका 5-6 बजेतिर त पुग्नुपर्ने हो। हेरौँ होइन कति बजीतिरसम्ममा पुग्ने रहेछ। त्यसपछि यो एरियामा चाहिँ क्या दामी हरियो छ, किनभने यो तपाईँको सेकेन्ड इन्डस्ट्रियल एरिया भएको होइन। जाम भइहाल्यो भने पनि अब खासै त्यति साह्रो आत्तिनु पर्ने त हुँदैन, पेपर छँदैछ, तर ठिकै छ। अब हेरौँ कस्तो हुन्छ। बवाल जाम भयो।
माथिबाटै जाम पर्यो, माथिबाटै।
साथीहरू अहिले चाहिँ म अलघाट आइपुग्यो होइन, अलघाटको ठ्याक्कै डाँडामा आइपुग्यो। अब म हेर्दैछु अलघाटबाट अब ओह्रालो ओर्लिने हो। पारिपट्टि पुरै लस्करै लाइन छ, घाम पुरै आँखामा परेको भएर पुरै तनाव भयो होइन। बानेश्वर होइन, यस्तै छ है गाइज मित्रहरू। निस्क्यो होइन, ल गाइज चिया पियो। ल है साथीहरू, कसिम आइपुग्यो होइन। ल है साथी हो, आज चाहिँ कसिमको त्यो ठुलो पम्पमा आइपुग्यो होइन। अब खाना खाने हो, खाना रेडी गर्ने हो, अनि त्यसपछि खाना खाने। तरकारी रेडी हुँदैछ। खासमा अहिले खानालाई तरकारी रेडी नै छ, रुमबाट पकाएर लिएर आएको छु। यो चाहिँ बाटोको लागि अहिले फ्री टाइम भएको बेलामा तरकारी पकाउनु पऱ्यो भनेर अब भात खानेछु होइन। ल है साथीहरू, हेलो हेलो साथीहरू, अहिले चाहिँ खाना खाइयो। अब म हिँडेँ होइन, मामालाई चाहिँ छोडेको। अब चाहिँ म चाहिँ हिँडेको एक्लै, म ताबुक पुग्नुपर्ने, मामा हाइल पुग्नु सुत्नुहुन्छ अरे, त्यही भएर मामालाई छोडेर हिँडेको। ल है गाई, सुत्नेलाई गुड नाइट, बाई। मामा चाहिँ पछाडि त्यहीँ सुत्नुभयो होइन। अब म हिँडेँ। ल है साथीहरू, हेलो हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हाइल आएर सुतेको साथीहरू हेर्नुहोस् न, यो गियरमा आउने पाइप ठ्याक्कै लिक भइरहेको रहेछ। बिहान उठेर हेरेको त पानी तलाउ भइरहेछ, यो पाइप फुटेको भएर। अनि अहिले चाहिँ मैले यो टेप लगाएको चाहिँ किन भनेदेखि तपाईँको मेकानिकलाई बोलाइयो भने त्यो यत्रो टाढा अब मेकानिक आइपुग्दाखेरि 2-3 दिन लागिहाल्छ। त्यही भएर आफैले जुगाड गरेर खाली गरेर आउनु पऱ्यो भन्ने हिसाबले चाहिँ अब अहिले जुगाड गर्दैछु। अब कतिसम्म चाहिँ साथ दिन्छ हेर्दैछौँ होइन। यो खासमा भनौँ भने गियरमा जाने पानीको पाइप हो। साथीहरू, बिहान उठ्ने बित्तिकै यो पानी लिक भइरहेको देखेको भए भएर अनि मुखै नधोइकन पहिला यो काम सिध्याउनु पऱ्यो भनेर क्याबिन उठाएर त्यो काम गरेँ। टकानटुकुन आफ्नो हिसाबले जुगाड गरेर अब रेडी भयो। अब चिया पिएर मुखसुख धोएर निस्किने हो साथीहरू। साथीहरू, काम पनि सक्यो, हातमुख पनि धोइसक्यो, चिया पनि रेडी भयो अब होइन। आजलाई चाहिँ यो भिडियोलाई चाहिँ यतिमै अन्तिम गरौँ साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा। आजलाई चाहिँ छुट्यौँ है त। हस् त, धन्यवाद।